अब पुग्यो तिम्रो पालो, चुपचाप बाटो लाग, नयाँ पिँढी भनिरहेछ कुर्सी अब छाड। आन्दोलन र पार्टी सबै पुनर्गठन हुन्छ, नयाँ नीति नेतृत्वले नवयुवक ल्याउँछ, अब पुग्यो तिम्रो पालो, चुपचाप पछि बस। त्यो कविता मैले देखेँ। त्यो देखेपछि एउटा मलाई लेख्न मन लाग्यो। सिद्धान्तवाद विवाद सबै देशको नै हित गरून्, सिद्धान्तवाद विवाद सबै देशको नै हित गरून्, जनतामा प्रबल देशभक्तिपूर्ण भावना तिनैले सदैव भरुन्। शिर उठो सदैव जनको स्वाधीनता उच्चो बनोस्, शिर उठो सदैव जनको स्वाधीनता उच्चो बनोस्, सगरमाथा युक्त स्वाभिमानी नेपाल संसारले नै भनोस् भनेर उहाँको त्यो कविता पढेपछि त्यहाँ बसेर मलाई यो लेख्न मन लाग्यो।